Is going to globalization everywhere, not only in Nepal. नेपालमा पनि ग्लोबलाइजेसन भन्दा सिटिजहरूको अर्बनाइजेसन भइरहेछ, तर ग्लोबली अर्बनाइजेसन चाहिँ भइरहेछ र त्यसमा चाहिँ एराउन्ड 2050मा चाहिँ 68% अझै रेज छ। तपाईँहरूको भोलिको जुन बेला तपाईँहरू काम गर्ने स्टेजमा अथवा हाम्रो जस्तो स्टेजमा आउनुहुन्छ, त्यो बेला चाहिँ ग्लोबल अर्बनाइजेसन चाहिँ मोर देन 68% पिपल चाहिँ अथवा 68% चाहिँ कन्ट्रिजहरू अर्बनाइजेसनमा पुग्छ भन्ने टार्गेट छ। र यो अर्बनाइजेसनको चाहिँ स्मार्ट सिटीको यदि हाम्रो एक्सपेक्टेड ग्रोथ रेट हेऱ्यो भने 3.5 ट्रिलियन डलरमा चाहिँ 2030मै एक्सपेक्ट गरिरहेको छौँ हामी। र नेपालको कन्टेक्स्टमा यदि नेपालको IT revolution हामी हेर्ने हो भने तपाईँहरू जस्तो युवाले अहिले चाहिँ IT सर्भिसको एक्सपोर्ट चाहिँ एराउन्ड $550 million चाहिँ 2022मा हामीले एक्सपोर्ट गरेका छौँ। फाइभ अब 2024मा पनि त्यसरी नै टु थर्ड ग्रोथ भइदियो भने र हाम्रो IT सेक्टरले चाहिँ सबैभन्दा ठुलो रेभेन्यू जेनेरेटिङ इन्डस्ट्री हुनसक्छ भन्ने एउटा एक्सपेक्टेसन भइरहेछ। लास्ट टाइम मैले लिपफ्रगको चेयरम्यानसँग बस्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी 100, 200, 50जना, 100जना मान्छे ल्याएर चाहिँ IT industry grow गर्न सक्दैन, 4000, 5000 मान्छे चाहिन्छ। At a time we should provide 4,000 to 5,000 people. त्यसपछि मात्रै हामी त्यसरी कमिट गर्न सक्छौँ IT industry ग्रोथको लागि भन्नुभएको छ। हाम्रो नेपालको कुरा गर्ने हो भने त एक वर्षमा उत्पादन हुने आइटीको जति पनि स्टुडेन्ट छ अथवा ग्रेजुएट्सहरू छ, त्यो एकै वर्षहरू खाने, कस्तो फुडहरू खाने, कस्तोले चाहिँ हाम्रो के अरे हेल्थमा इम्प्याक्ट गर्छ, त्यसमा रिसर्च गरिरहेको छु मैले। र for my research of when I was in USA, at that time I have seen a unbelievable things that the people in the trailer त हाम्रो भाटभटेनी जस्तो मार्केटहरूमा जहाँ चाहिँ हामी त्यसलाई चाहिँ कस्को अथवा क्रुगर अथवा वालमार्ट भन्छौँ, त्यहाँ मान्छे नै छैन अहिले टेलरमा। आफै स्क्यान गर्ने, आफै जाने। अहिले त झन् एकजना पनि मान्छे नभएको स्मार्ट सपहरू खोलिरहेछ, जहाँ चाहिँ आफै सामान पिक गर्ने, आफै स्क्यान गर्ने, आफ्नो वालेटमा आउने र त्यो चाहिँ पैसा पनि त्यो पे नगर्नुपर्ने, आफै ब्याङ्कबाट जाने। भनेपछि संसार यसरी चेन्ज भइरहेछ। अब हामी कहाँ पनि भइरहेछ। अहिले हाम्रो रेस्टुरेन्टमा, धेरै जसो रेस्टुरेन्टमा चाहिँ अब वेटरलेस रेस्टुरेन्ट आइरहेछ। मेनु स्क्यान गर्यो, आफैले मेनु अर्डर गर्यो र त्यसपछि एउटा वेटरले चाहिँ सर्भिस गरिदियो। भनेपछि अबको एज अथवा अबको इन्डस्ट्री चाहिँ आइटीको इन्डस्ट्री हो। भोलिको दिनमा अबको 5 वर्षमा तपाईँ हेर्नु होला, भाटभटेनीमा त्यो सामान दिने केसियरहरू हुँदैन, ब्याङ्कमा केसियरहरू हुँदैन। अनि अहिले चाहिँ होटेल्सहरूमा चाहिँ फ्रन्ट डेस्कमा चाहिँ ब्लाइन्ड पिपलहरू राख्ने जमाना आउनु थालेको छ। त्यो सबै आइटीको कमाल हो, IT अथवा ट्रेन्डको कमाल हो। त्यही भएर अबको दुनियाँमा के भइरहेछ भने चाहिँ बेसिकली सबै धेरै जसो कुराहरू लिड गरिरहेछ आइटीले। र तपाईँहरूको भविष्य, तपाईँहरूको अबको 15 वर्षपछि, 10 वर्षपछि त मलाई लाग्छ मोस्ट अफ the revenue अथवा मोस्ट अफ the कामहरू चाहिँ अथवा रेभेन्यू जेनेरेसन चाहिँ आइटीले गर्छ। र तपाईँहरूले यति धेरै जसले यो चाहिँ पार्टिसिपेट भएर आउनुभयो, यसमा प्रोग्राममा आउनुभयो, त्यो म भएको भए म सबैलाई विनर बनाउँछ होला, किनकि तपाईँहरूको चाहिँ मैले 1% पनि नजान्दो रहेछु है, मैले 1% पनि नजान्दो रहेछ। र दोस्रो कुरा म के भन्छु भने कुनै पनि प्रोग्राममा जानु भनेको विनिङ मात्रै गेम होइन। You are 51 people in this version, 51, and you have the opportunity to make 48 more people in your group है। 48जना नयाँ मान्छेहरू तपाईँहरूले आज साथी बनाउनु भयो। अरू पनि बनाउन सक्नु भने around 100 peoples are more more friends in your group. 100जना मान्छे नयाँ मान्छेहरू त यो 100जनामा अबको 10 वर्षमा 10जना मान्छे 10वटा कम्पनीको सिइओ हुन्छ। अनि त्यो 10वटा कम्पनीको सिइओ भने चाहिँ कति ठुलो नेटवर्क बन्छ। सो हामी सायद सबैले तपाईँहरूलाई हाम्रो टिमले, आइटीको टिमले अथवा यो ह्याकाथनको टिमले सबै तपाईँहरूलाई ग्रुप सेयर गर्छ। भर्जन 4.4, के अरे ह्याकाथन भर्जन 4को चाहिँ यो एउटा छुट्टै हामी ग्रुप बनाउँछौँ। त्यो ग्रुपमा तपाईँहरू सबै कनेक्टेड हुनुहुन्छ र सकिन्छ भने तपाईँहरू एउटा आफ्नो ग्रुप बनाउनुहोस्, के अरे वाट्सएप ग्रुप बनाउनुहोस् अथवा इमेल ग्रुप बनाउनुहोस्, सेयर गर्नुहोस्, नयाँ नयाँ आइडियाजहरू सेयर गर्नुहोस्। र अर्को कुरा चाहिँ मलाई चाहिँ एउटा मात्रै फिडब्याक तपाईँहरूलाई के छ भने तपाईँले जति पनि रिसर्च गर्नु भएको छ, तपाईँहरूले गरेको रिसर्चको डाटाहरू त्यो भ्यालिड हुनुपर्छ। हुन त आइटीमा कतिको त्यो कुराहरू काम लाग्छ, मैले आइटीको चाहिँ त्यति धेरै मेसो छैन, तर तपाईँले जति पनि रिसर्च अथवा डाटाहरू सर्च गर्नुहुन्छ, जति पनि कुराहरू तपाईँहरूले सर्च गर्नुहुन्छ, त्यो चाहिँ अथेन्टिकेटेड डाटाहरूलाई मात्रै हामीले साइट गर्ने अथवा अथेन्टिकेटेड डाटाहरू मात्रै हेर्ने गर्नुपर्छ। गुगलमा त जे पनि पाउँछ। त्यसको लागि फन्डामेन्टली हामी सर्च गर्दाखेरि गुगल स्कलरबाट जान्छ है। गुगल स्कलरबाट गरेको डाटाहरू, त्यसमा आउने डाटाहरू चाहिँ त्यसलाई हामी अथेन्टिक डाटा मान्छौँ। न त तपाईँले विकिपिडियाको डाटालाई अथेन्टिक मानिँदैन, तपाईँले गुगलबाट खोजेको डाटालाई अथेन्टिक मानिँदैन है। तपाईँले त्यो काम गर्नुभयो भने जहिले पनि गुगल स्कलर खोल्नुहोस्, तपाईँले चाहेको चिज हाल्नुहोस्, त्यसमा चाहिँ रिसर्च आर्टिकलहरू हुन्छ, त्यसबाट आएको डाटाहरूलाई चाहिँ हामी अथेन्टिकेटेड डाटा मान्छौँ। त्यो एउटा चाहिँ त्यो नयाँ एउटा गर्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ। र म सबै भाइ बहिनीहरूलाई thank you भन्न चाहन्छु। बोस्टन कलेजको तर्फबाट तपाईँको परिवारलाई, तपाईँको प्यारेन्ट्सहरूलाई thank you भन्न चाहन्छु, जसले चाहिँ तपाईँहरूलाई यहाँ पठाइदिनु भयो, तपाईँहरूको लागि खर्चको जोहो गरिदिनु भयो। र सबै बोस्टन फ्यामिली जुरी मेम्बरहरू जसले चाहिँ दिनभरि यो पुरै जुरीको लागि यत्रो टाइम कन्ट्रिब्युट गरिदिनु भयो, स्टुडेन्टले यत्रो कन्ट्रिब्युट गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा हामी सबै कनेक्टेड हौँ। Let's make a big family of this hackathon. अबको 20 भर्जन 20 पुग्ने बेला चाहिँ let's have a more than 10,000 members of the hackathon. Thank you very much. Have a good day.
तपाईँको आवाज, तपाईँकै खबर। नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।